ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 14। 14 विचार, तरंग र आनन्द। विचार मनको तरंग हुन्। विचारहरूका तीन गुणहरू हुन्छन्। सात्विक विचार शुद्ध, उज्यालो, शान्त, जसबाट आनन्द प्राप्त हुन्छ। राजसिक विचार अस्थिर, इच्छायुक्त, तनाव प्राप्त हुन्छ। तामसिक विचार नकारात्मक, जडता, दुःख प्राप्त हुन्छ। जब विचारको गति तीव्र हुन्छ, मन अस्थिर भई आनन्दबाट टाढा जान्छ। तर ध्यान, प्राणायाम, स्वाध्याय र मौन विचार तरङ्गलाई शान्त बनाउँछ। शास्त्रमा भनिएको छ, चित्त शुद्ध भयो भने आनन्द स्वयमेव प्रकट हुन्छ। विचार मनका तरङ्गहरू हुन्, जसलाई पूर्वीय दर्शनले चित्तवृत्ति भनिन्छ। यी तरङ्गहरूले हामीलाई खुसी वा दुःखको अनुभव गराउँछ। जब विचार सात्विक हुन्छ, शुद्ध, उज्यालो र शान्त, त्यसले मनमा प्रसन्नता, शान्ति र आनन्द उत्पन्न गर्छ। उदाहरणको लागि अरूको भलाइको काम गर्ने, आभार महसुस गर्ने वा ज्ञानार्जनमा ध्यान दिने व्यक्तिको मन स्वाभाविक रूपमा प्रसन्न र हल्का हुन्छ। राजसिक विचारहरू इच्छा र लालसाले प्रेरित हुन्छन्। यस्ता विचार अस्थिर, बेचैन र तनावपूर्ण हुन्छ। उदाहरणका लागि अत्यधिक प्रतिस्पर्धा, डर वा कुनै कुरा नपाएको क्रोधले मन अशान्त बनाउँछ। मन बारम्बार उफ्रिँदै उफ्रिँदै भएमा मानसिक शान्ति र आनन्द दुरुस्त रूपमा अनुभव हुँदैन। तामसिक विचारहरू जड, नकारात्मकता र निराशाजनक हुन्छ। यस्तो अवस्था आलस्य, अज्ञान र मोह जन्माउँछ। उदाहरणका लागि लगातार आफूमाथि आलोचना गर्ने वा विगतका गल्तीहरूमा अड्किने व्यक्तिले मानसिक अशान्ति र दुःख महसुस गर्छ। यसरी विचारको प्रकृति र गुणले नै आनन्द वा दुःखको स्तर निर्धारण गर्छ। मनमा विचारहरूको गति तीव्र हुँदा तरंग अस्थिर हुन्छ र व्यक्ति गहिरो आनन्दबाट टाढा जान्छ। यस्ता अवस्थामा ध्यान, प्राणायाम, स्वाध्याय र मौन अभ्यासले चित्त तरङ्गलाई शान्त पार्छ। उदाहरणका लागि 10 देखि 15 मिनटको ध्यानपछि मन हल्का, स्थिर र स्पष्ट अनुभूति हुन्छ र सोच विचारको चक्र क्रमशः कम हुन्छ। शास्त्रमा भनिएको छ, चित्त शुद्धि भयो भने आनन्द स्वयं प्रकट हुन्छ। यस अर्थमा आनन्द बाह्य कारण वा वस्तुमा होइन, मनको शुद्धता, विचारको शान्ति र चित्त तरङ्गको सम्यक व्यवस्थामा निर्भर छ। जब विचार सात्विक र मन स्थिर हुन्छ, तब आनन्द स्वतः जन्मन्छ, जसलाई वैज्ञानिक दृष्टिले पनि न्युरो रासायनिक स्थिरता र न्युरोकोहरेन्ससँग तुलना गर्न सकिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।